फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। शिक्षक पदपूर्तिको लागि करारमा बिज्ञापन खुलाएको छ। भारी सङ्ख्यामा बाल विकास, प्रावि, निमावि, मावि तहसम्मको लागि बिज्ञापन खुलाएको छ र धेरै ठुलो सङ्ख्यामा बिज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यहाँ रहेको छ गौरीगङ्गा नगरपालिका नगर कार्यपालिकाको कार्यालय चमाल कैलाली रहेको छ। यहाँ दोस्रो पटक प्रकाशित मिति 2081 11 महिना 9 गते यो दोस्रो पटक यो बिज्ञापन प्रकाशन भएको छ। यहाँ रहेको छ विषय शिक्षक ब्याङ्कका लागि पुनः आवेदन माग सम्बन्धमा श्री सम्बन्धित सबै रहेको छ। यहाँ यस नगरपालिकाको मिति 2081 10 महिना 18 को चलानी नम्बर यतिको बिज्ञापन अनुसार गरिएको बिज्ञापनमा पर्याप्त मात्रामा आवेदन नपरेको र माग पनि भइरहेकोले आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत शिक्षक ब्याङ्क स्थापना यहाँ रहेको छ। शिक्षक ब्याङ्क स्थापना कार्यक्रममा यस नगरपालिकाले शिक्षक ब्याङ्कको स्थापना गरी छनौट भएका शिक्षकहरूलाई योग्यता क्रमका आधारमा रिक्त शिक्षक पदमा नियुक्तिमा वा सट्टा शिक्षकमा प्राथमिकता हुने गरी गौरीगङ्गा नगरपालिकाको शिक्षक ब्याङ्क कार्यक्रम कार्यान्वयन समितिको मिति 2081 11 महिना 8 को निर्णयअनुसार तफसिलको तह र विषयमा आवश्यक न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट पुनः दरखास्त आह्वान गरिन्छ। यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र यस कार्यालयको शिक्षा, युवा तथा खेलकुद शाखामा पुग्ने गरी दरखास्त पेश गर्न अनुरोध छ। अब यहाँ हेर्नु तपाईहरु कतिजनाको लागि बिज्ञापन खुलाएको छ। यो शिक्षक पदपूर्तिको लागि यहाँ तफसिलमा रहेको छ क्रम सङ्ख्या, बिज्ञापन नम्बर, तह, विषय, आवश्यक योग्यता र दरखास्त दस्तुर। बिज्ञापन नम्बर 1 2081-82 तह बाल विकास, आवश्यक योग्यता कार्यविधि अनुसार प्रमाणपत्र वा सोसर उत्तीर्ण र तालिम प्राप्त भएको। 2 नम्बरमा रहेको छ तपाईहरु यहाँ हेर्नु तह रहेको छ प्राथमिक, यहाँ आवश्यक योग्यता रहेको छ प्रमाणपत्र वा सोसर उत्तीर्ण गरी तालिम प्राप्त अध्यापन अनुमति पत्र प्राप्त गरेको। बाल विकासमा फर्म भर्नको लागि दरखास्त दस्तुर रु 300 लाग्छ र प्राथमिक तहमा भर्नको लागि रु 500 रुपियाँ लाग्छ दरखास्त दस्तुर। 3 नम्बरमा रहेको छ यहाँ हेर्नु तह निमावि, विषय नेपाली, आवश्यक योग्यता प्रमाणपत्र तथा सोसर उत्तीर्ण गरी तालिम प्राप्त अध्यापन अनुमति पत्र प्राप्त गरेको। यदि तपाईहरुको लाइसेन्स छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्नु र यहाँ रहेको छ 4 नम्बरमा निमावि अङ्ग्रेजीको लागि पनि माग छ। यहाँ हेर्नु निमावि अङ्ग्रेजीको लागि माग छ, आवश्यक योग्यता रहेको छ लाइसेन्स प्राप्त भएको। तपाईहरु यहाँ हेर्नु। अब यहाँ 5 नम्बरमा हेर्नु, यहाँ रहेको छ 5 नम्बरमा बिज्ञापन नम्बर यहाँ रहेको छ तह निमावि, विषय गणित, दरखास्त दस्तुर 700 लाग्नेछ। तपाईहरुको दरखास्त दस्तुर निमावि तहको लागि दरखास्त दस्तुर कति लाग्छ? 700 रुपियाँ बुझाउनु पर्छ दरखास्त दस्तुर। यहाँ 6 नम्बरमा रहेको छ निमावि तह विज्ञान विषयको लागि बिज्ञापन खुलाएको छ। यहाँ हेर्नु विज्ञान विषयको लागि माग छ शिक्षकको र दरखास्त दस्तुर 700 लाग्छ निमावि तहको। सामाजिकको पनि खुलाएको छ निमावि तहको लागि। अब यहाँ हेर्नु तपाईहरु मावि तहको माग छ। यहाँ हेर्नु एकजना नेपाली, एकजना अङ्ग्रेजी, एकजना गणित, एकजना विज्ञान र एकजना सामाजिक, जम्मा 3 2 5 जनाको लागि बिज्ञापन खुलाएको छ मावि तह शिक्षकको लागि। आवश्यक न्यूनतम योग्यता रहेको छ शैक्षिक योग्यता स्नातक वा सोसर उत्तीर्ण गरी 300 पूर्णाङ्कको उक्त विषयमा अध्ययन गरेको, तालिम प्राप्त अध्यापन अनुमति प्राप्त गरेको, अध्यापन अनुमति पत्र प्राप्त गरेको, माविको लाइसेन्स यदि छ तपाईहरुसँग भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। शैक्षिक योग्यता यो भइहाल्यो। दरखास्त दस्तुर मावि तहको लागि रु 1000 रुपियाँ लाग्छ दरखास्त दस्तुर। यहाँ हेर्नु भारी सङ्ख्या बिज्ञापन खुलाएको छ करारमा। 2 नम्बरमा रहेको छ यहाँ हेर्नु कार्य गर्ने विद्यालय गौरीगङ्गा नगरपालिकाको जुनसुकै सामुदायिक विद्यालयमा। 3 नम्बरमा आवेदन साथ पेश गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। आवेदन सूचना साथ सङ्कलन ढाँचामा यहाँ नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि एक थान, शैक्षिक योग्यताका प्रमाणपत्रको प्रतिलिपि एक थान, थाई अध्यापन यहाँ रहेको छ थाई अध्यापन अनुमति पत्रको प्रतिलिपि एक थान रहेको छ यहाँ। अब यहाँ 4 नम्बरमा परीक्षाको किसिम लिखित परीक्षा, सामान्य र विषयगत तथा अन्तर्वार्ता परीक्षा हुन्छ। तपाईहरुको उम्मेदवारको उमेर र दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननाघेको। दरखास्त दिने स्थान शिक्षा, युवा तथा खेलकुद शाखा, गौरीगङ्गा नगरपालिका कैलाली। 7 नम्बरमा दरखास्त दिने मिति 2081 11 महिना 9 गतेदेखि 2081 11 महिना 15 गते कार्यालय समयभित्र। 8 नम्बरमा सम्पर्कको मिति सार्वजनिक सूचना गरिनेछ।
9 नम्बरमा सम्पर्क सोधपुछको लागि शिक्षा युवा तथा खेलकुद शाखा, गौरी गङ्गा नगरपालिका, कैलाली। 10 नम्बरमा परीक्षा मिति पछि प्रकाश पछि तोकिनेछ, त्यो यहाँ भनेको छ। यदि तपाईँहरूको लाइसेन्स छ भने यहाँ ठुलो सङ्ख्यामा बिज्ञापन खुलाएको छ। बाल विकास, प्रावि, निमावि, मावि तहसम्मको लागि बिज्ञापन खुलाएको छ। यदि तपाईँहरूको लाइसेन्स छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, किनभने भारी सङ्ख्यामा यो बिज्ञापन खुलाएको छ करारमा। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। हस् त नमस्कार।